आजको चाहिँ राम्रो खेल्यो क्या, त्यो हत्के होइन नि आज। आज चाहिँ सही गर्नुभयो क्या सर।
पहिला बचाउनुहोस् न यार,
हामी देख्न सक्छौँ ज्ञानेन्द्र शाहीलाई आक्रमण गरेर यो गाडी पनि तोडफोड गरिएको छ। सर एकछिन है, एकैछिन सर एकैछिन है, अलिकति ज्ञानेन्द्र शाहीलाई यहाँ कुटपिट गरिएको छ। हामी देख्न सक्छौँ यो गाडी पनि तोडफोड गरिएको छ यो नेकपाको कार्यकर्ताहरूले। हामी यत्रो ढुङ्गा पनि हामी देख्न सक्छौँ। सर अलिकति है, अलिकति सर, अलिकति सर,
हेलो पख्नु न भने
सर, थोरै है, थोरै एकछिन यहाँ
पख्नु न।
किन लानु पर्यो? भ्रष्टाचारको विरुद्धमा बोल्न पाउँदैन।
भ्रष्टाचारको विरुद्ध बोल्न दिनु भाइ, छोडिदिनु। तपाईँकै दाजुभाइ होइन हामी भनेको। छोड्नु भाइ, तपाईँहरूकै दाजुभाइ होइन हामी। हामीले कसैलाई केही भनेको छैन। तपाईँहरू शान्तिपूर्ण आफ्नो काम गर्नु, आफ्नो बाटो जानु। के तपाईँहरू शान्ति दिनको लागि आउनुभयो, किन अशान्ति मचाउनुहुन्छ र? त्यस्तो पनि हुन्छ त? आउनुभयो, आउने त।
गुन्डा गर्ने गुन्डा पठाउने नै प्रहरी रहेछ। यति कुरा बुझिराख्नुहोस् कि कार्यक्रममा गुन्डाहरू आएर छिर्दाखेरि प्रहरीले ठुलो ठुलो हेरेर बसेको थियो। त्यत्रो सुरक्षाकर्मी हामीले पहिल्यै भनेका थियौँ कि बाहिर कुनै तत्त्वहरू आएर यहाँ कार्यक्रम बिथोल्न खोज्लान् है।
अब भनेको तपाईँहरूले
भोलि सरकार पछि रहँदा त भोलि अर्को सरकार आएको बेलामा उहाँहरू कहाँ जानुहुन्छ फेरि? उहाँहरू पनि हामी सर्वसाधारण भएर बस्ने हो नि त। वर्दी लाउन्जेल पो उहाँहरू।
हेलो हेलो, पुलिसले माइक खोसिरहेछ यहाँ, हेर्नुहोस् त। पुलिसले कार्यक्रम नगर्नु भनेर माइक खोसिरहेछ। हिम्मत।
आदरणीय सुरक्षाकर्मी साथीहरू, हामीलाई तपाईँको सुरक्षा चाहिँदैन। यो तैनात वीर गोर्खालीको सन्तान हो हामी। वीर गोर्खाली यो देशबाट हट्न सक्दैन। हामी तातो गोली खान सक्छौँ, तर देशबाट हामी निकाला हुन सक्छौँ। तर देशको विरुद्धमा, जुन भ्रष्टाचारको विरुद्धमा हामीले आन्दोलन गरिरहेका छौँ, यो आन्दोलनमा तपाईँहरूले हस्तक्षेप नगरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो।
आदरणीय जनसमुदायहरू, यो नेपालमा हामीले हाम्रो कार्यक्रम गर्न नपाउने भनेर संविधानमा लेखेको छैन। तपाईँहरू नआत्तिनुहोला। यो हामी शान्तिपूर्ण रूपमा विवेक लगाएर हामी विवेक।
ढुङ्गा मुढा गरेर गाडी पुरै फुटाइएको छ। र ज्ञानेन्द्रजीलाई चाहिँ पाइपको रडले मैले बचाउँदा बचाउँदा सबैतिर गर्दा मेरो यो हात पनि फ्र्याक्चर सुनिराखेको छ, स्वेलिङ भइसकेको छ। र उहाँलाई तपाईँको एकदम निर्घात रूपमा कुटपिट गरियो। सिसा पनि सबै गाडीको चकनाचुर छ, ढुङ्गै ढुङ्गाले हानेको छ, गाडीभरि ढुङ्गै ढुङ्गा छ। र अहिले हामीले चाहिँ त्यहाँ पुलिसको मद्दतमा चाहिँ उहाँलाई सिटी हस्पिटल यहाँ नजिक लिएर सिएमसी Hospital लिएर गएको छ।
CMC hospital छ, CMC hospital.
अहिले त्यहाँ दुईजनाहरू गइरहनु भएको छ। र अहिले हजुरले गाडीको छेद विच्छेद बाहिर देख्न सक्नुहुन्छ।
ल अब खिच्नु त त्यहीँ गएर।
मलाई त अचम्म लाग्न थाल्यो क्या, यो के अरे कार्यक्रम त पुलिसले नै गर्न लागेको कार्यक्रम रहेछ क्या, पुलिसले नै गर्दै हुन्थ्यो नि त यस्तो कार्यक्रम त, अनि हामी त धेरै खुसी हुने थियौँ के, यस्तो कार्यक्रम त पुलिसले गर्दै हुन्थ्यो नि।
नेताका कार्यकर्ता भए अरू अब नेपाली कार्यकर्ता
भ्रष्टाचार विरुद्धको अभियानमा पुलिसहरूले लाग्दै त हामी कति खुसी हुन्थ्यौँ, आज त्यस्तै गर्न आउनुभयो उहाँ।
नेपाली जनताले त भ्रष्टाचार नगरी देशको विकास गर भने हो नि त। अशान्ति गरेर नेपाली जनताबाट, नेपाली जनताले तिरेको करबाट भ्रष्टाचार गरेर उनीहरू ठुला महलमा बसे, नेपाली जनताले एउटा सिटामल नपाउने यो कस्तो सरकार हो? नेपाली जनता कति मरेका छन् एउटा सिटामल नखाने। अस्ति भर्खर यो नागढुङ्गाको जाममा गाडीभित्र के अरे बिरामी मऱ्यो, त्यसको जिम्मा सरकारले लिएको छ?
योभन्दा डबल कार्यक्रम भयो हाम्रो लागि, ताली बजाइदिनुहोस्। त्योभन्दा डबल कार्यक्रम भयो हाम्रो, डबल कार्यक्रम भयो।
यो सरकार नेपाली जनतासित डराएर आफैले कार्यक्रम गर्न नदिएर पछि हटेको, नेपाली जनता हटेका होइनन्, नेपाली जनता हटेका होइनन्। यही सरकार नसकेर नेपाली जनताको आवाज सुन्न नसकेर हटेको सरकार हो यो। यदि यिनीहरूको नेपाली जनताको आवाज सुन्न सक्ने क्षमता हुन्थ्यो भने मजाले कार्यक्रम गर्न दिन सक्थ्यो के? कान फुटिसक्यो। यिनीहरूको यदि क्षमता हुन्थ्यो भने त यिनीहरूले मजाले शान्तिपूर्ण रूपमा कार्यक्रम गर्न किन दिएनन् त?
तिमीहरू अब हाम्रो घर दैलोमा भोट माग्न आउलाउ, तिमीहरू हाम्रो घर दैलोमा भोट माग्न आउलाउ, शिर निहुर्याउँदै आउलाउ तिमीहरू।
यो सरकारले आफ्नो औकात देखाएको अरू केही पनि होइन।
हामीले मनाउ गरिराखेका छ। नमस्कार, तिमीहरूलाई खुट्टामा ढोग्न लाउनेछौँ हामीले, खुट्टामा। तिमीहरू चुनावमा भोट माग्दै आऊ हाम्रो घरमा, खुट्टामा ढोग्न लाउनेछौँ हामीले तिमीहरूलाई।
यदि नेपाल सरकारलाई नेपाली जनताको माया हुन्थ्यो भने नेपालमा केही गर्नुपर्छ, नेपाली जनतालाई पनि सुरक्षा दिनुपर्छ भन्ने
देश ठुलो कि पार्टी ठुलो?
भ्रष्टाचारी मुर्दाबाद।
देश ठुलो कि पार्टी ठुलो?
भ्रष्टाचारी मुर्दाबाद।
पञ्चायत कालभन्दा पनि यो चर्को हामी यसको घोर भर्त्सना गर्दछौँ र हामी यहाँ कार्यक्रम गर्छौँ नै। हाम्रा जतिसुकै साथीहरूलाई गिरफ्तार गरे पनि यहाँ कार्यक्रम हुन्छ, हाम्रो कार्यक्रम शान्तिपूर्ण हुन्छ, हामीले प्रतिकार गरेका छौँ।
सबैजना बस्ने त लाठीचार्ज गर्न दिउँ, हामी सबैजना बस्यौँ, लाठीचार्ज गर्न दिउँ ल।
ज्ञानेन्द्र शाही आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, ज्ञानेन्द्र शाही आउनुहुन्छ, ज्ञानेन्द्र शाही लगायतका अरू साथीहरू पनि आउनुहुन्छ।
हामी सबैजना बस्यौँ, केही छैन।
र अहिले जुन किसिमको घटना यहाँ घट्यो तपाईँहरूले देखिरहनु भएको छ, यो नागरिकहरूको मौलिक मानव अधिकारमाथि भएको आघात हो, यो संविधानमाथि भएको आघात हो, यो संविधानले ग्यारेन्टी गरेका मौलिक मानव अधिकारमाथि गरेको घात हो, प्रतिघात हो। त्यसले नागरिकहरूलाई एउटा स्वतन्त्रताको प्रयोग गर्न नदिने जुन किसिमको काम भएको छ अहिले, यसले पञ्चायत शैली सिङ्गो मानव अधिकारको उल्लङ्घन र यसको हामी जतिसुकै भर्त्सना गरे पनि पुग्दैन र यसरी बन्द गराउने अधिकार कसैलाई पनि छैन, कोही पनि इभन प्रधानमन्त्रीलाई पनि छैन, इभन सिडिओ साहब र यहाँको एसपी साहबसँग बिहान मेरो कुरा भएको छ र कुरा हुँदाखेरि उहाँहरूले शान्तिपूर्ण कार्यक्रम गर्न पाइन्छ भनेर भन्नुभएको छ। त्यसैले शान्तिपूर्ण कार्यक्रमलाई रोक्ने संविधानले कसैलाई पनि अधिकार दिँदैन, प्रधानमन्त्रीलाई पनि दिँदैन, मान्छे कसैले रोक्नै पाउँदैन। तर आज जसरी रोक्यो यसले पञ्चायतकालीन बर्बरतालाई जाहेर गर्दछ। हामी यसको घोर भर्त्सना गर्दछौँ, विरोध गर्दछौँ र हामी यो कार्यक्रम गर्छौँ। अहिलेलाई म प्रहरीको भने तपाईँहरूलाई प्रतिकार गर्दैछन्, त्यो प्रतिकार गर्ने भएको कारणले तपाईँहरूलाई कार्यक्रम गर्न नदिनु भनेर भनिएको छ भन्नुभयो र हामीले भन्यौँ यहाँ मात्रै कार्यक्रम गर्न नदिने भनिएको कि अन्त पनि भन्दा कहीँ पनि नदिनु भनेर भनिएको छ भन्नुभयो। र मैले भने जसले प्रतिकार गर्न आउँछ उसलाई पो तपाईँहरूले कन्ट्रोल गर्ने त। हामी शान्तिपूर्ण कार्यक्रम गर्छौँ, हाम्रो अहिंसात्मक कार्यक्रम हो, हामी भाइलेन्स गर्दैनौँ, हामी कहीँ पनि शक्ति प्रयोग गर्दैनौँ, हामी आफ्नो विचार राख्ने हो र हाम्रो विचार र नियन्त्रण तपाईँहरूले गर्न पाउनुहुन्न भन्दाखेरि हामीलाई कार्यक्रम गर्न नदिनु भनिएको छ भनेर केही साथीहरूलाई गिरफ्तार गरेर लगिएको छ। कतिजनालाई लगिएको छ अहिले थाहा छैन, तर छिटै हामीलाई थाहा हुनेछ र हामी केही समय यहीँ बस्नेछौँ र हामी कार्यक्रम गर्नेछौँ र हामी यस विषयमा हामी सिडिओसँग पनि यहाँको एसपीसँग पनि कुराकानी गर्छौँ र डिटेलमा हामी सायद छिटै पत्रकार सम्मेलन गरेर यो कुरा बाहिर सार्वजनिक गर्नेछौँ।
नमस्कार। आज संवैधानिक एउटा देशमा कानुनी राज्य स्थापित भयो भन्ने हाम्रा श्रद्धेय नेताहरू एउटा जनतासँग डराएर आज जनताले एउटा आफ्नो हक, मौलिक हक, मौलिक अधिकारका बारेमा कुराकानी गर्नको लागि, छलफल गर्नको लागि र राज्यमा लुटतन्त्रको विरोध गर्नको लागि आज हामी जम्मा हुँदाखेरि यो तानाशाही प्रवृत्ति, एउटा जाजती, एउटा राज्यले यो गर्नु यति निन्दनीय छ, यति निन्दनीय काम गरेको छ, यो राज्य यति गैर जिम्मेवार बनेको छ, यो राज्यसँग कुनै पनि नैतिक दायित्व देखिँदैन। त्यसकारण यो आतङ्क, यो एउटा राज्य आतङ्कको नमुना हो। यसको हामी घोर भर्त्सना गर्दछौँ। हामी आम नागरिकले यसको घोर भर्त्सना गर्दछौँ, यो अभियानले घोर भर्त्सना गर्दछ र हामी एउटा नागरिक सर्वोच्चताको विषयलाई लिएर हाम्रा मौलिक अधिकारहरूलाई छलफल गर्नको लागि कुनै पनि अधिनायकवादलाई हामी लागू हुन दिने छैनौँ। हामीले शान्तिपूर्ण भेला भएर बस्न पाउने संविधानमा लेखेको छ, कानुनमा लेखेको छ। यदि पाइँदैन भने त्यो कानुनबाट लेखेको अक्षर हटाइयोस्। यदि हाम्रो प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय यस जिल्लाका सिडिओ, जिल्लाका प्रशासन कार्यालयका प्रमुखज्यू, प्रहरी कार्यालयका प्रमुखज्यूलाई आपत्ति हो भने त्यो कानुनको दस्तावेज आजै च्यातेर फालियोस्। त्यो खोस्टा चाहिएको छैन जनतालाई। जनतालाई न्याय चाहिएको छ, जनतालाई अधिकार चाहिएको छ, जनतालाई शान्ति चाहिएको छ, अमन चैन चाहिएको छ। र यो कार्यक्रम बिथोल्नको लागि जुन परपञ्च अपनाइएको छ, यो चितवन जिल्लाका सम्पूर्ण राजनैतिक दलका प्रतिनिधिहरू, सम्पूर्ण जिम्मेवार मेयर, सांसदहरू प्रति पनि हामी घोर भर्त्सना गर्दछौँ। उहाँहरू जनताको आवाज सुन्ने चौडा छाती किन बनाउन सक्नुहुन्न? उहाँहरू चौडा मस्तिष्क किन बनाउन सक्नुहुन्न? उहाँहरूसँग किन क्षमता छैन जनताका कुरा सुन्नको लागि? उहाँहरूलाई हाम्रो प्रश्न छ, हाम्रा हरेक प्रश्नको उत्तर यदि हिम्मत छ भने यो आँगनमा, यो समयमा, यो ठाउँमा आएर हामीलाई उत्तर दिनुहोस्। हामी उत्तर सुन्न तयार छौँ। तर यस्ता बन्देज लगाउने, यसरी प्रतिबन्धित गर्ने, यसरी निषेध गर्ने, निस्तेज गर्ने कुनै पनि अधिकार न त प्रधानमन्त्रीलाई छ, न त प्रचण्डजीलाई छ, न त यहाँका मेयर रेणु दाहाललाई नै छ। रेणु दाहालजीलाई हामी सम्मान गर्छौँ, आदरणीय मेयर हुनुहुन्छ, सम्मानित हुनुहुन्छ। तर यति 1000 जना, 500 जना, 200 जना नेपालीसँग पनि डर लाग्छ भने तपाईँ हेलमेट लगाएर भिडबाट हाम फाल्दा हुन्छ। हेलमेट लगाएर नभए क्षमता छ भने आउनुहोस्, हामी बहस गर्न तयार छौँ। हामी विचारसँग लडिरहेका छौँ। हामीसँग कुनै हतियार छैन, हामी कुनै औजार लिएर आएका छैनौँ। र कोही हमला गर्छ भन्ने एउटा भ्रम फैलाएर, त्यो प्रहरी प्रशासनबाटै भ्रम फैलाइएको छ, त्यो प्रहरी प्रशासनबाटै यहाँ दुई चारजना मान्छेहरू भिजिलान्तेहरू पठाइएको छ र हाम्रा अभियन्ताहरूलाई जबरजस्त रूपमा आक्रमण गरेर लगिएको छ। यसको घोर निन्दनीय, घोर निन्दा, घोर भर्त्सना गर्दछौँ। तुरन्तै हाम्रा अभियन्ताहरूलाई रिहाई गरियोस्, होइन भने हामी यहाँ पलेटी मारेर बस्न तयार छौँ। हामी जानेवाला छैनौँ। अब चितवन जिल्ला छोडेर हामी जानेवाला छैनौँ। नेपालका लागि नेपाली अभियान अब यहीँबाट आन्दोलन सुरु गर्छ। नेपालका लागि नेपाली अभियानले एउटा शान्तिपूर्ण जनजागरण कार्यक्रम गर्दा सरकारलाई टाउको दुख्छ भने सरकारले बाँडेको निशुल्क सिटामल खाएर बस्दा हुन्छ, हामीलाई आपत्ति छैन। तर यसरी जनताको मौलिक हकलाई बन्देज गर्नको लागि कुनै पनि अधिकार छैन। हामी त्यही संविधान प्रयोग गरेर प्रधानमन्त्रीलाई यो आदेश दिने, त्यो जिल्ला प्रशासनलाई यो आदेश दिने, त्यो प्रहरी प्रमुखलाई हामी मुद्दा हाल्छौँ। अब हामी कानुनी रूपमा पनि लड्छौँ र सम्पूर्ण आम जनसमुदायहरूलाई हामी अनुरोध।
गर्दछौँ, हाम्रा अभियन्ताहरूलाई तत्काल रिहा गरेर हाम्रो कार्यक्रमलाई सम्मानजनक रूपमा अगाडि बढाउनको लागि सुरक्षाकर्मीहरू ड्यासमा जाने होइन, तपाईँहरू सडकमा बस्नुहोस्, सडकमा बसेर ती भिजिलान्तेहरूलाई हेर्नुहोस्, तिनलाई गिरफ्तार गर्नुहोस्, नेपालीहरूलाई होइन। यति भन्न चाहन्छु म। सम्पूर्णलाई धैर्य गरेर बसिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। नमस्कार।
म
यहाँ देख्दा दुईजना समातिएको छ, तर कतिजना समात्नु भएको छ हामीलाई थाहा छैन।
वास्तवमा आज हो आज जस्तो घटना घट्यो, यो घट्नु नपर्ने घटना घट्यो कि एक आम नेपाली जनताले गर्न लागेको कार्यक्रम हो।
जुझारु अभियन्ता शङ्कर तिवारीलाई पनि गिरफ्तार
यो कुनै राजनीतिक पार्टीको झुन्ड होइन, यहाँ 1 लिटर पेट्रोलमा बिकेर आएका व्यक्तिहरू होइन। यो देश र जनताको निमित्त, भ्रष्टाचारको निमित्त राष्ट्रिय झन्डामा गोलबद्ध भएर आएको कार्यक्रम भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर गरिएको कार्यक्रम हो। र यो कार्यक्रममा म तमाम प्रहरी साथीभाइहरूलाई भन्न चाहन्छु कि यदि तपाईँले हामीलाई सुरक्षा दिन सक्नुहुन्न, हिजोको आतङ्ककारी लगायत म भन्न चाहन्छु हामी कुनै आतङ्ककारी होइन, हामीलाई कुनै तपाईँको जस्तो यस्तो सुरक्षामा हामीलाई कार्यक्रम चाहिएन। तपाईँले सुरक्षा दिन सक्नु हुँदैन भने हामीलाई तपाईँको सुरक्षा चाहिएको छैन। अब वीर नेपालका सन्तानहरू, वीर गोर्खालीका सन्तानहरू एकजुट हुनुपर्ने आवश्यकता आएको छ कि भ्रष्टाचारको निमित्त अब एकजुट भएर अगाडि बढ्ने आवश्यकता देखेको छु मैले। आज म चितवन जिल्लामा आएँ, मेरो गृह जिल्ला हो। म काठमाडौँ बसेर एउटा अभियान चलाइरहेको बेलामा म आज गृह जिल्लामा आएर के भन्न चाहन्छु भने जुन तपाईँको कम्युनिस्ट विचारधारा बोकेर यहाँ राजनीतिक पार्टीले जरो गाडेर तपाईँले आम नेपाली जनताको निमित्त, आम नेपाली जनतालाई तपाईँको भ्रष्टाचारको विरुद्ध आन्दोलन गर्दाखेरि प्रहरी दमन भएर यस्तो कार्य हुन्छ भने अब यो चितवन जिल्ला तातिने बेला भएको छ। हामी तातिन्छौँ, हामी देश र भ्रष्टाचारको निमित्त तातो गोली खान तयार छौँ, तर डराएर भाग्दैनौँ। यो प्रहरी प्रशासन र मेयर साहबलाई हामी चेतावनी दिन सक्छौँ कि चितवन जिल्लाका तमाम यो अरिङ्गाल होइन, म अरिङ्गालको रूप लिन सक्दिनँ, यिनीहरू दलालहरू 1 लिटर पेट्रोलमा मेयरको लागि बिग्रेका छन्, 1 लिटर पेट्रोलमा प्रचण्डको लागि बिग्रेका कार्यकर्ताहरूलाई हामी चेतावनी दिन चाहन्छौँ कि आउनुहोस्, मेरो घर पनि कालिका नगरपालिका तपाईँको हिजो माओवादी गढको जिल्लाको ठाउँमा हो। म त्यहीँ बसेर च्यालेन्ज दिन सक्छु कि तपाईँको लागि अब युद्ध लड्न म तयार छु। त्यो युद्धमा गोली खाने हो, तपाईँको लागि मार्दिनँ। राष्ट्रिय झन्डाको अङ्गितको झन्डा बोकेर हामी अब आन्दोलनको सिर्जना गर्छौँ। यो आन्दोलन चितवनबाट सुरु हुन्छ, मेचीदेखि महाकालीसम्म अब भ्रष्टाचारको अभियानको आन्दोलन हुन्छ, देश निर्माणको लागि आन्दोलन हुन्छ, निर्मला पन्तको न्यायको लागि आन्दोलन हुन्छ। यस्तो कैयौँ घटनाको लागि अब आन्दोलन नेपालीका लागि, नेपालीलाई साथ दिन्छ। हामी वीर गोर्खालीका जुन अभियन्ताहरू यहाँ आएका छन्, म वीर गोर्खालीको अभियन्ताको हैसियतले भन्छु कि अब देशमा हिजो पृथ्वीनारायण शाहले भन्नुभएको थियो, यो देश पृथ्वीनारायण शाहको देश हो, यो देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ। पहिलो भ्रष्टाचारको अभियान लिएर हिँड्नुभएको बडमारा अधिराज पृथ्वीनारायण शाहले जुन उपदेश दिनुभएको त्यो उपदेशको फलो गरेर अब हामी राक्षसको राक्षसलाई अन्त्य गर्नको निमित्त हामी अब हातमा भाला होइन, हातमा तपाईँको औजार हुनेहरू औजार लिएर हिँड्न जरुरी छ, हातमा भाला हुनेहरू भाला लिएर हिँड्न जरुरी छ, तपाईँको हातमा कलम लिनेहरू कलम लिएर हिँड्नु जरुरी, केही नहुनेहरू अब आवाज लिएर हिँड्नु जरुरी छ कि यो देशमा कोहीले बोल्न नसक्ने व्यक्तिहरूलाई यसरी खाँद्ने काम गरेको छ। राष्ट्रिय र राष्ट्रियको सवालमा चन्द्र र सूर्यको झन्डा बोकेर यो पार्टीभन्दा स्वार्थ, दलगतभन्दा स्वार्थ रहेर अब देश बचाउन, भ्रष्टाचारको अन्त्य गर्नको लागि म चितवनवासीमा यो विनम्रका साथ आग्रह गर्छु कि।
कसरी कार्यक्रम हुन्छ? अहिले त्यहाँ प्रहरीको गल्ती छैन कि यहाँ देख्नु भएन नाराबाजी, अनि झडप हुन्छ नि, बिचमा रोक्दैन भने साँच्चै गरेको नि। हस्तक्षेप भन्छ नि, होइन नि।
एउटा इन्सपेक्टर खुसी हामी हेरिँदा